एभ्रिवान, सम्पूर्णलाई नमस्ते, सेवारो। आज चाहिँ म करेन्ट चाउचाउ खानालाई मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। करेन्ट चाउचाउ पकाउँदैछु। बाबुहरूलाई चाहिँ स्कुल पठाइसकेँ नि त। अनि त्यही भएर अब एकछिन फुर्सद छ, अनि घरसर पुछिसकेँ, अनि अब चाहिँ करेन्ट चाउचाउ खाँदै खान्छु भनेर म चाहिँ यहाँ पकाउँदैछु। अनि बाबुहरू स्कुल जाँदा एकैछिन फुर्सद पाउँछु नि त, त्यसको टाइममा म चाहिँ करेन्ट चाउचाउ खान लागिरहेको छु। यहाँ पाक्दैछ मेरो दुई प्याकेट करेन्ट चाउचाउ। कस्तो मलाई ग्रेभी हुन्छ क्या यो करेन्ट चाउचाउ चाहिँ, कस्तो अस्ति निकै खाएको थिइनँ, कस्तो खानु मन लागिहाल्यो क्या। अनि आज चाहिँ खाइदिउँ न त, मुकबाङ पनि बनाउनु पऱ्यो भनेर के साथीहरू। म चाहिँ करेन्ट चाउचाउ दुई प्याकेट खानु आँटिरहेको छु। मेरो चाहिँ यता भिडियो काटिराखेको होला है माथि टाउकोमा है, कस्तो आयो, कस्तो खानु मन लागेछ, तातो तातो। ल, दुई प्याकेट पो त फेरि। ल खाएँ ल। ल हेर्नुहोस् त यी। ल, ला झऱ्यो नि। कागती। आफ्नै बारीको चाइनिज साग है। एकछिन बाबुहरू स्कुल गएको बेला के, नत्र त टाइमै पाउँदैन। यस्तो चाउचाउहरू के तातो तातो खाना मात्रै मिठो हुन्छ है साथीहरू। तातो छ धेरै नै। अब स्कुल जाने टाइम पनि हुनु आँटिसक्यो, यो खाएर कुदिहाल्नु पर्ने छ फेरि साथीहरू। ल। पानी। फ्यालिदिएको मैले। खानु पनि मन लाग्छ। तातो छ कि साथीहरू। मसला चाहिँ मैले पुरै हाल्नु सकिनँ र अहिले चाहिँ म पिरो खानै सक्दिनँ कि धेरै।
के साथीहरू, अन्डा चाहिँ खानु हुनुपर्छ, फेरि गन्ध चाहिँ के कस्तो गनाएको रहेछ। अन्त अलिक पिरो नहुने रहेछ बरु। साग चाहिँ अलिकति छिपेर छ कि, तितो भयो, त्यही भएर खाइनँ ल साथीहरू। हातले खाँदा राम्रो हुन्थ्यो। यस्तो यस्तो खाएर पनि मोटाउँदैन त, हेर्नु न, घट्नु पऱ्यो भनेको अब। फिनिस, एकदम मिठो आयो। पेट त फुट्नु आँटेको है। मलाई चाहिँ एकदमै सादा पकाएको मनपर्छ कि, त्यही भएर म चाहिँ सादै खान्छु है पानीमा। सबै पिरो हालेको भए म खानु नसक्ने रहेछ साथीहरू। भन्दै मेरो भिडियोलाई फुलसम्म हेरिदिनु भएकोमा thank you for watching. अब चाहिँ सरी, बाबुलाई लिने बेला हुनु आँट्यो। अब चाहिँ खाना खाएर धोएर सोएर बाबुलाई लिन जान्छु है त। Bye bye.